हेलो साथीहरू नमस्कार, भण्डारी दुर्गा 3 युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सधैँ जसो आज पनि हजुरमाझ म उपस्थित भएको छु न्यू भिडियो लिएर। यो भिडियो रहनेछ कुवेत एयरपोर्टदेखि नेपाल एयरपोर्टसम्मको सर्टकट भिडियोहरू तपाईँहरूमाझ उपलब्ध गराउनेछु। तपाईँलाई के कस्तो लाग्छ यो ठाउँ, त्यो अवश्य नै कमेन्ट गरेर सुझाव सल्लाह दिनुहोला। अब हामी लागौँ कुवेत एयरपोर्टको दृश्य हो यो। अहिले टर्मिनल भवनतिर जाँदै यो बसमा जानको लागि साथीहरू अब जहाजभित्र जाने कार्यक्रम चलिरहेको छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यसरी मजाले गइन्छ होइन। कुवेत एयरपोर्ट हो यो। धेरै भिडियोहरू अपलोड गर्न नि गाह्रो हुन्छ साथीहरू है, किनभने त्यहाँका नियम कानुनहरू दिँदैन। त्यही भएर सानो सानो थोरै भिडियोहरू म तपाईँहरूमा आज प्रस्तुत गरेको छु। यो कुवेत एयरपोर्ट बस हो साथीहरू। यो हो जजिरा एयरलाइन्समा बसिसक्यो साथीहरू। सबै साथीहरू हुनुहुन्छ। ल यो जजिरा एयरलाइन्सबाट उडिसकेपछि सबैलाई मेरो विनम्र अनुरोध छ, फ्लाइट मोड गर्नुहोला।
मेरो मोबाइल अर्को मोबाइल कहाँ त्यो मजाले खिच्दा हुन्थ्यो।
फ्लाइट मोड राखेर मात्रै तपाईँहरूले फोन अन गर्नुहोला भन्न चाहन्छु। मैले फ्लाइट मोड राखेर मात्रै अन गरेको छु मोबाइल, किन भन्दा त्यहाँ पनि भनिएको हुन्छ साथीहरू पाइलटबाट। होला साथीहरू, यो हो कुवेत एयरपोर्टबाट जहाज उडिसकेपछि देखिने दृश्य जुन वाह, रातिको समयमा, रातिको 2 बजेको समय, 1 बजेको समय थियो, 1:30 बजे भन्नु पऱ्यो होइन साथीहरू, कस्तो राम्रो दृश्य देखिन्छ।
राखेर अनि एकपट्टि बजेर
जो कि तपाईँहरू जो अब विदेश आउने जाने गर्नुभएको छ भने त उहाँहरूलाई थाहा पनि छ, ओहो यस्तो हेर्नु भएको पनि छ होला है। जो अझैसम्म जहाज चढ्नु भएको छैन, विदेशहरू जानुभएको छैन र जहाजबाट कस्तो देखिन्छ बाहिरको दृश्य भन्ने कुरा थाहा छैन भने उहाँहरूको लागि यो भिडियो धेरै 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 महत्त्व हुनसक्छ। ओहो कस्तो सिन देखिँदो रहेछ भन्ने कुरा उहाँहरूमाथि बुझ्नुहुन्छ। जस्तै ड्रोनले खिचेको जस्तै भिडियोहरू होइन, जहाजमा त ड्रोन पनि हुन्छ होइन, ड्रोनले पनि यस्ता भिडियोहरू बनाउन मिल्छ जहाज जस्तै, जहाजबाट माथि माथि ड्रोनलाई होइन। तर पनि तपाईँलाई के कस्तो लाग्यो हेर्न सक्नुहुन्छ।
समुद्र
कुवेत सिटी कस्तो छ, मैले भन्छु ब्युटिफुल कुवेत, धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ, एकदम राम्रो स्वस्थ सुन्दर सहर हो कुवेत सिटी भनेको, एउटा राम्रो छ।
समुद्र आइसक्यो पुगिसक्यो सकिन समुद्र।
हामी जब गर्न काम गर्न जाने सबैलाई पनि धेरै राम्रो कुवेत छ। कुवेतबाट आज नेपाल जाँदै गरेको दृश्य तपाईँहरूमा आज म प्रस्तुत गरेको छु।
समुद्र केही छैन।
अब चाहिँ साथीहरू थोरै हामी यो बादल बादल वर्षे भन्छ नि, त्यस्तै बादलै बादल हेर्न सक्नुहुन्छ, पुरै केही उसो छैन कि बादलै बादल पुरा भनौँ न सम्म बिस्तारा जस्तो ब्रह्म छ, त्यहाँ त जहाज रोकिएको जस्तो देखिरहेको छ, त्यस्तो दृश्य छ। म त अचम्मै परेँ साथीहरू, तपाईँ अचम्म पर्नुभएको नै होइन, कमेन्ट गर्नुहोला। धेरै राम्रो छ कि भन्न खोजेको, किन भन्दा एकदम हेर्नु न कस्तो त्यहाँ आनन्दले जहाज अड्डेको जस्तो देखिन्छ, जहाज हिँडेको चाहिँ देखिँदै कति स्पिडमा जहाज हुन्छ, तर पनि हेर्नु जस्तोको तस्तै छ। ल हामी चाहिँ अगाडि अब नेपालका हिमालहरू देखिन थालिसक्यो साथीहरू। ल हेर्न सक्नुहुन्छ यो हिमाल देखिसक्यो। अब हामीहरूले केही छिनमा हामी नेपाल एयरपोर्ट पनि उत्रिनेछौँ। त्यो उत्रेको भिडियो चाहिँ यसमा नछैन साथीहरू, यसमा मैले हालेको
बगर जस्तै छ, बगर जस्तै।
त्यही त
छैन, योभन्दा सेकेन्ड भिडियोमा आउनेछ, नेक्स्ट भिडियोमा आउनेछ साथीहरू। त्यो अपलोड भइसकेको छ साथीहरू, तर नेक्स्ट
आइस हो कि जस्तो छ त्यो
कुहिरो हो त, उताको आइस हिमाल भएको रे, यो तलको सबै कुहिरो हो, यो छ नि कुहिरो हो त।
भिडियोमा चाहिँ त्यो आउनेछ साथीहरू। यस्ता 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 रमाइलो भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। क्या हेर्नु न, पर पर यस्तो दामी भ्युजहरू देखिएको छ नि होइन साथीहरू, कस्तो दामी छ कि होइन साथीहरू। म त अचम्म आनन्द आइरहेको छ यो भिडियो, यो भ्यू हेर्न पाउँदाखेरि कस्तो आनन्द आइरहेको छ। ल तपाईँलाई यो युट्युबबाट हेर्न पाउँदा कति आनन्द छ कमेन्ट गर्नुहोला, किन यस्ता यस्ता भ्युजहरू त्यो कि आफै त्यहाँ नगएसम्म देख्न पाइँदैन।
अहिले होइन, नेपाल सरकारले नेपाल जाने बेला राम्रो जान्छ, यता सस्ता राम्रो जाँदा
यस्ता भ्युजहरू आज तपाईँहरूको च्यानल मार्फत हेरिरहनु भएको यो हामी नेपाल एयरपोर्टमा आइसकेका छौँ साथीहरू। एयरपोर्टलाई हेर्न सक्नुहुन्छ, नेपाल एयरपोर्ट पनि धेरै राम्रो ब्युटिफुल छ। धेरै भिडियोहरू अपलोड गर्न मिल्दैन साथीहरू, हाल्न मिल्दैन। किन भन्दा जजिरा एयरलाइन्सबाट आइसकेको हामी बसमा चाहिँ ट्राभल गर्दैछौँ एयरपोर्टभित्र र केही क्षणमा हामी बसबाट पनि झर्नेछौँ। तपाईँलाई सर्टकटहरू डिटेल तपाईँमा भिडियोहरू आउनेछ। ल हेर्न सक्नुहुन्छ, नेपाल पनि ब्युटिफुल छ, काठमाडौँ। तपाईँलाई अब आउने भिडियो भैरवाको भिडियो पनि आउनेछ साथीहरू।
यो यस्तो दौड्ने छ कि
यो हामी लगेज लिएर बाहिर निक्लिसकेपछि म भिडियो बनाएको छु। भित्र चाहिँ अलाउड हुँदैन धेरै जसो भिडियोहरू बनाउन, त्यही गर्दा मैले बनाएको छैन साथीहरू। अब यहाँबाट निक्लिसकेपछि त्यसरी हुँदैन, त्यसले गर्दाखेरि म बनाएको छु साथीहरू।
हजुर बस पार्कमा जाने हो? अँ कहाँ होटल जाने होइन, गए पनि त्यहाँ बस पार्कमा जाने, बस पार्क जाने, त्यहाँबाट बल्ल त्यहाँ टिकट त्यहाँबाट कति बजेको छ त्यही हिसाबले। अर्को कता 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 गयो तिनी
वाह, त्यस राम्रो बनाएको छ एयरपोर्टमा। यो जो ओह्रालो ओह्रालो भए पनि राम्रो छ, धेरै राम्रो छ। कस्तो लाग्छ अवश्य पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला साथीहरू प्लिज।
यताको नानीको उताको
किन भन्दा हामी एयरपोर्टबाट लगेज लिएर एयरपोर्ट मतलब भित्रै छौँ, बाहिर निक्लिसकेको छैन साथीहरू। एयरपोर्टमा अब भित्र त्यो झर्दैछौँ सामान लिएर बाहिर निक्लने क्रममा छौँ साथीहरू। तपाईँहरूमा भिडियोहरू प्रस्तुत गरेको छु। यो हेर्नुहोस् लिफ्टमा है, हामी एकजना साथी हुनुहुन्छ, लिफ्टभित्र गएर हामी सामान तल लिफ्टबाट हामी तल झार्ने प्रोग्राम छ। यहाँनिर एउटा सिस्टम लिफ्टबाट सामान झार्ने बनाइएको छ, धेरै राम्रो छ।
आउँदैछ। आयो ल
ल हेर्न सक्नुहुन्छ यहाँ खुल्यो।
ल ल हिँड्नु
अब हामी चाहिँ म पनि भित्र छिर्नेछु लिफ्टभित्र। यो लिफ्ट फेरि यसमा यो सानो लिफ्ट रहेछ, यसमा दुईजनासम्म हामी छिर्न मिल्दो रहेछ लगेज लिएर चाहिँ। र ठुलोमा चाहिँ 6-7 जना 5-6 जनासम्म मिल्दो रहेछ, 6 जनासम्म 7 जनासम्म मिल्दो रहेछ। यो सानो हो, त्यसले गर्दाखेरि धेरैजना मिल्दैन। भन्न सक्नुहुन्छ अब तल झरिसकेको छ, अब बाहिर निक्लिने क्रममा र बाहिर पनि निक्लिसक्यो साथीहरू। अब
अगाडि गएर जाने।
ट्याक्सी खोज्नु पर्यो साथीहरू, अब ट्याक्सीतिर जानु पर्यो साथीहरू है। अब साथीहरू हामी ट्याक्सी समात्न गइरहेका छौँ साथीहरू लगेज लिएर।
750 दुईजनाको 500 होला नि, दुईजनाको 500 कि छैन?
अब यहाँ चाहिँ थोरै यहाँ टक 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 त्यो लगेज लिएर हिँड्दा मोबाइल चाहिँ हल्का उ भएको छ साथीहरू। ल मैले काटिनँ, यहाँनिर काट्न खोजिरहेको थिएँ, काटेको छैन साथीहरू है।
ल हिँड्न जाउँ त्यसो अब के
ल हेर्न सक्नुहुन्छ। अब तपाईँलाई अब ट्याक्सीमा चढेकोसम्म देखाउने छु साथीहरू। यहाँनिर चाहिँ सेक्युरिटीले जाऊ जाऊ चाँडै जाऊ चाँडै जाऊ यहाँ नरुक भन्दैछन् है। अब यहाँ ट्याक्सीले पनि अब ल ल चाँडै जाऊँ चाँडै जाऊँ भनिहाल्छ। ट्याक्सीले लिएर हिँड्दैछ अगाडि ड्राइभरले। अब गाडीमा सामान लोड गर्नु पर्यो। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो गाडीमा चाहिँ अब सामानहरू लोड हुनेछ। ल मैले चाहिँ सामान लोड गर्नको लागि दिइसकेँ। ल हेर्न सक्नुहुन्छ ब्याग अब लगेजभित्र गइसक्यो गाडीभित्र।
पहिला त्यो ठुलो राखौँ, सजिलो हुन्छ।
ल हेर्न सक्नुहुन्छ।
ल
र अब चाहिँ हामी सिधै बस पार्कमा जानेछौँ। होटेलहरूमा हामी जाने छैनौँ, किन भन्दाखेरि हामी बिहान
आउनु आउनु जाउँ बस पार्क जाने हो।
10 बजे हामी बाहिर 9 बजे हामी बाहिर निक्लिसकेका, 10 बजे थियो, हामी 8 बजे 8:30 बजे हाम्रो फ्लाइट एयरपोर्टमा थियो भने हामी निक्लँदा 9-10 बजिसकेको थियो।
एकजना हाम्रो हुनुहुन्थ्यो बता तोड्ने नि सजिलो हुन्छ हामीलाई होइन।
त्यसले गर्दा हामी 10 बजे डाइरेक्ट बस पार्कमा जानेछौँ।
एकजना हुनुहुन्थ्यो।
बस पार्कमा गएर बस समातेर बसको पनि तपाईँलाई थोरै भिडियो देखाउनेछु साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँनिर। हस्त हेरिदिनु भएको।